नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। साथीहरू के छ साथीहरूको हालखबर? ठिकै राम्रै हुनुहुन्छ साथीहरू? ल ल सम्पूर्ण साथीहरूलाई नमस्ते। साथीहरू कतादेखि जोडिँदै हुनुहुन्छ? ल लेख्नुहोस् त साथीहरू, कतादेखि जोडिँदै हुनुहुन्छ साथीहरू? ल भन्नुहोस्, लेख्नुहोस् त साथीहरू। हामी 2-3 दिनको ग्यापिङमा आयौँ होइन? ल साउन्ड आएको छ। कहाँदेखि जोडिँदै हुनुहुन्छ साथीहरू? ल भन्नुहोस्, लेख्दै गर्नुहोस् अनि लाइभलाई सेयर पनि गर्दै गर्नुहोस् है। अब साथीहरू छिटोभन्दा छिटो आइसकेपछि अनि हामी सुरु गरिहाल्छौँ है त। ल धेरैभन्दा धेरै साथीहरूको उपस्थिति भएपछि हामी सुरु गरिहाल्छौँ। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई सेयर गर्न नबिर्सनु होला है। ल सबै साथीहरू सेयर गरौँ त। ल पक्कै पनि साथीहरू शिक्षक सेवाको माध्यमिक तह, निम्न माध्यमिक तह तथा प्राथमिक तह, त्यसै गरी शिक्षक सेवा आयोगले सञ्चालन गर्ने अध्यापन अनुमति पत्र हैन, त्यसै गरी विद्यालय निरीक्षक हैन, प्राविधिक सहायक जस्ता परीक्षाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण, जसमा शिक्षा छ हैन, जसको करिकुलममा शिक्षा, जीके, आइक्यू छ, त्यसको लागि महत्त्वपूर्ण। यति मात्र नभएर साथीहरू जसले सामान्य प्रशासनतर्फ खरिदार, नासु, शाखा अधिकृतको रूपमा तयारी गरेर बसिरहनु भएको छ, तपाईँहरूको लागि पनि साथीहरू अत्यन्तै महत्त्वपूर्ण 15 देखि 20 वटा क्वेसनहरू, 20-25 वटा क्वेसनहरू हामी जीके र आइक्यू गरेर 25 वटा जति अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित हुन्छौँ दैनिक रूपमा। त्यो कारणले गर्दा सुरुको फेजमा जीकेका क्वेसनहरू आउने भएको भएर तपाईँहरूले सुरुको 15-20 वटा क्वेसनलाई तपाईँले समय दिनुभयो भने तपाईँहरूको लागि धेरै राम्रो हुनेछ है। ल भन्दै ल सबै साथीहरूलाई अब लाइभलाई सेयर गर्नु है त। धनुषादेखि, रूपन्देहीदेखि, झापा दमकदेखि भन्नुभएको छ। ल ठिक छ, नवलपरासी भन्नुभएको छ। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नु, त्यसपछि अब हामी सुरु गरौँ है। फेरि जति धेरै यता ढिला भयो नि त्यति उतातिर ढिला हुन्छ क्या, तपाईँहरूको लागि ढिला हुन्छ नि त है त। ल ल ल लाइभलाई सेयर गर्नुहोस् त साथीहरू, लाइभलाई सबै साथीहरूले सेयर गर्नुहोस् त। दैनिक रूपमा चाहने हो भने त सेयर गर्नु पर्यो नि हैन। ल एउटा निःशुल्क रूपमा तपाईँले हैन फिडब्याक पाउनु भएको छ, परीक्षा दिन पाउनु भएको छ, सँगसँगै नतिजा पाउनु भएको छ, सँगसँगै फिडब्याक पाउनु भएको छ। साथीहरू तपाईँ जो साथीहरूले शिक्षक सेवा दिँदै हुनुहुन्छ नि अत्यन्तै महत्त्वपूर्ण, किनकि यो शिक्षक सेवाको फुल सेटमा छ है। अरूलाई फाइदा त सबैको लागि हुने भयो, तर शिक्षक सेवा दिने साथीहरू, प्रावि मावि निमावि दिने साथीहरूको लागि अतिभन्दा अति महत्त्वपूर्ण। यो तपाईँले जाँचमा छोड्न नहुने है त, कुरा बुझ्नुभयो। जाँचमा यहाँबाट धेरै क्वेसनहरू आउँछ, त्यो कारणले तपाईँले यसलाई ध्यान दिनु होला। साथीहरूले लाइभ चाहिँ दैनिक रूपमा हेर्नु होला है, दैनिक रूपमा हेर्नु होला साथीहरू, दैनिक रूपमा। ल ल ठिक छ, ओके। ल साथीहरूले सबैले सेयर गरे सर भन्नुहोस् त, मैले सेयर गरेँ सर भन्नुहोस् त। ल ल मैले सेयर गरेँ सर भन्नुहोस् त। ल को कोले गर्नुभयो, को कोले गर्नुभयो? छिटोभन्दा छिटो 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 साथीहरूको उपस्थिति त अलि जनाउनु पर्यो नि, त्यसपछि हामी सुरु गरिहाल्छौँ छिटो। ल ओके, अब हामी क्वेसन नम्बर 1 तिर जाउँ है त। ल ओके, क्वेसन नम्बर 1 मा हेर्नु होला, सार्कका प्रथम महासचिव को हुन् भनेर सोधेको छ। ल लेख्नु साथीहरू, यादवकान्त सिलवाल हैन, कान्ति ईश्वर भागव, अनि इब्राहिम हुसेन जाकी, आबुल अहसन। ल भन्नुहोस् त साथीहरू, सार्कका प्रथम महासचिव को हुन् भनेर सोध्यो। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल सबै साथीहरूले कमेन्ट गर्छ होला साथी हो। कमेन्ट गर्नु त सबै साथीहरूले। ल वानको एबिसिडी भनेर लेख्नु होला है त। ल ओके, वानको डी भन्ने साथीहरू हुनुहुन्छ, ठिक छ हैन। मनोहरजीले डी भन्नुभएको छ, प्रिया बुढाथोकीले डी भन्नुभएको छ, निशु जीसीले चाहिँ डी भन्नुभएको छ, राम सिंहजीले डी भन्नुभएको छ। त्यसै गरी साथीहरूले छिटो छिटो कमेन्ट गर्नु होला। शङ्कर बुद्धजीले डी भन्नुभएको छ, विकासजीले डी भन्नुभएको छ, थुप्रै साथीहरूले डी डी वान डी डी भन्नुभएको छ। पक्कै पनि अस्मिताजीले पनि डी भन्नुभएको छ, देविकाजीले पनि वान डी भन्नुभएको छ। ल ल सम्पूर्ण साथीहरूलाई धन्यवाद। जो जो साथीहरूले वानको डी भन्नुभएको छ तपाईँले यो मिलाउनु भयो, वानको डी भन्ने साथीहरूले मिलाउनु भयो।
सार्कका प्रथम महासचिव भनेको को हो भन्दाखेरि साथीहरू, सार्कका प्रथम महासचिव अबुल है त, अबुल अहसन हुन् है। भने यादवकान्त सिलवाल के हुन् त भन्दा नेपालको तर्फबाट है त, नेपालको तर्फबाट प्रथम महासचिव को हो भन्यो भने यादवकान्त सिलवाल हुन् है त। अनि सार्कको प्रथम महासचिव अबुल अहसन कहिले भएका थिए भन्दाखेरि 1987 है त, 16 जनवरी 1987देखि हैन 1989 15 अक्टोबरसम्म है त। 16 जनवरी 1987बाट है, 16 जनवरी 1987देखि 1989सम्म भएका हुन्। 15 अक्टोबर 1989सम्म भएका हुन्। भने अब्दुल अहसन कहाँका हुन् त भन्दा बङ्गलादेशका हुन् है त, बङ्गलादेशका हुन्। यो कुरा जान्नु होला है। अबुल अहसन को आएका हुन् त भन्यो भने कहाँका हुन्? बङ्गलादेशका हुन्। 1989सम्म उनी 1987देखि 1989सम्म 16 जनवरीदेखि 15 अक्टोबरसम्म भएका हुन्। भने यादवकान्त सिलवाल नेपालको तर्फबाट हैन प्रथम महासचिव, नेपालको तर्फबाट प्रथम महासचिव को हो भन्यो भने, महासचिव को हो भन्यो भने यादवकान्त सिलवाल। त्यसो भए यिनी कहिले भएका हुन् ल भन्नुहोस् त, यिनी कहिले भए त भन्नुहोस् त साथीहरू? यिनी 1994मा भए, ठिक छ। 1994 जनवरी 1, यिनी सन् 1994 जनवरी 1देखि 1995 डिसेम्बर 31सम्म, ठिक छ। डिसेम्बर 31, 1995 डिसेम्बर 31सम्म भएका थिए। नेपालबाट सार्कका लागि प्रथम महासचिव को हो भन्यो भने यादवकान्त सिलवाल, तर सार्ककै प्रथम महासचिव बङ्गलादेशका अबुल अहसन भनेर साथीहरूले बुझ्नु होला है त। अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले यसलाई ध्यान दिनु ल। सार्क पुरस्कारको राशि कति रहेको छ भनेको छ 10,000 अमेरिकी डलर, 25,000 अमेरिकी डलर, 40,000 अमेरिकी डलर र 50,000 अमेरिकी डलर। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् कति रहेको छ साथीहरू, सार्कको पुरस्कारको राशि कति रहेको छ ल लेख्नुहोस्, कमेन्ट गर्नु होला। ल टुको बी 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 भन्नुभएको छ, किरणजीले टुको बी भन्नुभएको छ, त्यसै गरी पार्वती भण्डारीजीले टुको बी भन्नुभयो, किरण शाहजीले टुको बी भन्नुभयो, रामसिंह जालीले टुको बी भन्नुभयो, अस्मिताजीले टुको बी भन्नुभयो हैन। ल परदेशी बुद्धिरामजीले डी बी भन्नुभयो, त्यसै गरी गीता साहनीजीले टुको बी भन्नुभयो, पवित्र सन्ज्यालजीले बी भन्नुभयो, दिव्या दिया बोहराजीले बी भन्नुभयो, शङ्करजीले बी भन्नुभएको छ। धेरैभन्दा धेरै साथीहरूले बी भन्नुभएको छ। जो जो साथीहरूले बी भन्नुभएको छ तपाईँले सही उत्तर दिनुभएको छ, तपाईँहरूको लागि बधाई छ साथी हो। सार्कको पुरस्कारको राशि कति रहेको छ? 25,000 रहेको छ। तपाईँले सम्झिनको लागि पबाट पु है त, यहाँ छ नि प, यो पुरस्कार छ नि, हो यो पुरस्कार हो, यो पुरस्कारलाई तपाईँले प भन्नुहोस्, पबाट 25 है त, 25 भनेर याद गर्नु होला। सार्कको पुरस्कार कति रहेको छ भन्दा 25,000 अमेरिकी डलर रहेको छ भनेर याद गर्ने। नेपालले फिफा सदस्यता कहिले प्राप्त गरेको हो भनेको छ विक्रम सम्वत 2017मा, 1971मा, 1904मा, 1921मा। ल कमेन्ट गर्नुहोस्, नेपालले फिफा सदस्यता कहिले प्राप्त गर्यो भनेर सोधेको छ। अत्यन्तै महत्त्वपूर्ण पनि हो साथीहरू, यो सोधिरहेको प्रश्न पनि हो र साथीहरूले कमेन्ट गर्नुहोस् त कहिले होला, लेख्नु। ल लेख्नु है साथीहरू, लेख्नुहोस्। ल बी भन्नुभएको छ साथीहरूले, ल ठिक छ, धेरै साथीहरूले बी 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 भन्नुभएको छ। अब बी मात्र भन्न पाइएन है, हस् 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 हस्, बी मात्र भन्न पाइएन साथीहरू। नेपालले फिफा सदस्यता कहिले प्राप्त गरेको भन्यो भने तपाईँले 3 को बी भन्नु पर्यो, सन् 1971मै हो, यो कुरा ठिक छ। सन् 1971मा नेपालले के गर्यो त भन्दाखेरि नेपालले फिफाको सदस्यता प्राप्त गरेको हो है त। अनि 2017मा के हो त भन्दा फागुनमा 2017 साल फागुनकै 17 गते राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको थियो, ठिक छ। फागुन 17 गते राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको थियो भन्छ, परिषद स्थापना है त।
राष्ट्रिय खेलकुद परिषद स्थापना विक्रम सम्वत 2017मा हो भने यो कुरा तपाईँले बुझ्नु पर्यो। 1904मा के हो त भन्दा फिफाको स्थापना भएको थियो, ठिक छ। 1904 मे 21मा है, 1904 मे 21मा फिफाको स्थापना। फिफाको स्थापना कहिले भयो भन्छ त्यति बेला तपाईँले 1904 मे 21मा हो। कहाँ भएको हो त भन्दा यसको फ्रान्सको पेरिसमा है त, फ्रान्स पेरिसमा है त, फ्रान्सको पेरिसमा फिफाको स्थापना 1904मा भयो भनेर याद गर्नु होला भने 1921मा है त, 1921मा त्यस्तो केही पनि छैन। 1981मा दक्षिण एसियाली खेलकुद सङ्घको स्थापना, यो 1981मा दक्षिण, 1981 आयो भने दक्षिण एसियाली है त, एसियाली खेलकुद सङ्घको स्थापना, सङ्घ स्थापना कहिले भन्दा 1981मा भएको थियो भनेर याद गर्नु होला। त्यहाँ 21 छ, तपाईँले 81 बनाएर लेख्नु होला है, ठिक छ। टाइपिङमा 21 भएछ, 81 गराउनु होला। कहिले त भन्दाखेरि नोभेम्बर 26मा, यो नोभेम्बर 26मा हो, नोभेम्बर 26मा, ठिक छ। नोभेम्बर 26मा दक्षिण एसियाली खेलकुद सङ्घको स्थापना भएको थियो है त। ल ल ओके छ। दलाई लामालाई कहिले नोबेल शान्ति पुरस्कार प्रदान गरिएको हो भन्यो 1989मा, 1993मा, 1995मा, 1999मा। ल लेख्नुहोस् त साथीहरू, 4 नम्बरमा कमेन्ट गर्नुहोस्, 4 नम्बरको कमेन्ट गर्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है साथी, अत्यन्तै महत्त्वपूर्ण छ, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल ओके, पक्कै पनि तपाईँहरूले ए भन्नुभएको छ धेरै साथीहरूले। 1989मा है त दलाई लामालाई कहिले नोबेल पुरस्कार प्रदान नोबेल शान्ति पुरस्कार भन्यो भने 1989मा हो। तपाईँले नोबेल पुरस्कारको स्थापना कहिले भयो भन्ने कुरा बुझ्नुपर्छ साथी हो, होइन? 1995मा, के अरे 1895मा, 1895मा नोबेल पुरस्कारको स्थापना भएको हो है त। कसको नाममा भन्दा स्विडेनका अल्फ्रेड नोबेलको नाममा, ठिक छ, कुरा बुझ्नुभयो? स्विडेनका अल्फ्रेड नोबेलको नाममा कहिले भन्दा सन् 1895मा, सन् 1895मा स्विडेनका अल्फ्रेड नोबेलको नाममा, अल्फ्रेड नोबेलको नाममा है, नोबेलको नाममा, अल्फ्रेड नोबेलको नाममा नोबेल पुरस्कारको स्थापना भयो है त, ठिक छ। भने सुरु कहिलेबाट गरियो भन्छ, वितरण गरेको फेरि सन् 1901बाट। वितरण गरेको कहिले त भन्दा सन् 1901मा। यो कुरा जान्नु होला, सन् 1901बाट वितरण, यो वितरण है, नोबेल पुरस्कार वितरण चाहिँ सन् 1901बाट गर्न थालिएको हो भनेर बुझ्नु होला है त। अनि पहिलो नोबेल पुरस्कार भनेको हेनरी ड्युनालाई दिएको थियो, ठिक छ। के का भन्दा रेड क्रसका संस्थापक हेनरी ड्युना है त, र फ्रेन्सिस सोसाइटीका संस्थापक फ्रेडरिक पेसीलाई दिएको थियो भनेर बुझ्नु होला। क्वेसन नम्बर 5 मा जानु, सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेको छ? मङ्गल ग्रहलाई, बुध ग्रहलाई, शुक्र ग्रहलाई, शनि ग्रहलाई। ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्सियो त, अत्यन्तै महत्त्वपूर्ण छ जाँचको हिसाबले। सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ, जाँचमा आएकै क्वेसन हो साथीहरू यो। ल लेख्नु होला। ल साथीहरूको अलिकति लाइभलाई चाहिँ सेयरिङ चाहिँ भएन है साथी हो, एकचोटि सेयर गरौँ त, सबै साथीहरूले सेयर गरौँ त है त, सबै साथीहरूले सेयर गरौँ त। तपाईँहरूको अलिकति आज सेयर नै भएन है, सबै साथीहरूले सेयर गर्नुहोस् त। त्यसपछि सेयर गरेपछि म बल्ल उपस्थित हुन्छु साथी हो। सबै साथीहरूले यहाँ म हेरिरहेको छु को को साथीले गर्नुभएको छ। ल सबै साथीले सेयर गर्नुहोस् त एकचोटि। ल सबै साथीहरूले कन्जुसाइ नगरिकन सेयर गर्नुहोस् त। म यहाँ हेरिरहेको छु साथी हो, तपाईँहरूको सेयर पुगेन है, आज अत्यन्तै कम सेयर गर्नुभएको छ तपाईँहरूले। तपाईँहरूको लागि आवश्यक छ भने त तपाईँले सेयर पनि गर्नु पर्यो नि साथी, होइन? को को साथीले गर्नुभएको छ यहाँ हेर्न मिल्छ। ल सबै साथीहरूले गर्नुहोस् त, गर्नुहोस् त, छिटो छिटो सेयर गर्नुहोस् त साथीहरू। ढिला जोइन भएका साथीहरूले पनि सेयर गर्नु होला।
अब त जबसम्म तपाईँहरूले सेयर गर्नुहुन्न तबसम्म मैले क्लास अगाडि बढाउँदैन साथीहरू है। अब तपाईँहरूलाई एउटा आफूले पढिरहेको जुन क्लासलाई सेयर गर्न तपाईँले अल्छी मान्नुहुन्छ, तपाईँले मन लाग्दैन भने, तपाईँहरूको लागि यो आवश्यक छैन भने तपाईँहरू किन उपस्थित हुनुभएको छ त होइन? उपस्थित हुनुभएको छ अनि तपाईँले सेयर गर्नु पर्यो नि त साथी हो। अनि सेयर गर्न नमान्ने, अनि हजुरलाई क्लास चाहिँ चाहिने दैनिक रूपमा, अनि हामीहरूको लागि पनि त फिडब्याक एउटा चाहियो नि त साथी हो होइन? एउटा हौसला चाहिएन? ल भन्नुहोस् त, हौसला चाहियो कि चाहिएन? हौसला चाहियो भन्ने भएपछि त साथीले सेयर गर्न पर्यो नि त। चुप्प लाएर बस्नुहुन्छ, हजुरलाई नै घाटा हो, हजुरलाई नै घाटा हो नि त। एकचोटि सेयर गर्नु त सबै साथीहरूले, उपस्थित सबैले सेयर गर्नुहोस् त, सबै साथीहरूले सेयर गर्नुहोस्। अझै पुगेकै छैन, तपाईँले 100 सेयर पुऱ्याउनु भएको छैन, यति धेरै 300 भन्दा बढी 400 500ले हेर्नु भएको छ होइन, अनि तपाईँले 100 सेयर गर्नु भएको छैन साथी। यस्तो तरिकाले कसरी हुन्छ भन्नु त? तपाईँले दैनिक रूपमा हिजो अस्ति क्लास नआउनको कारण पनि यही हो, हजुरले सेयर नगरेको कारणले गर्दा म दैनिक रूपमा नआएको। यदि तपाईँले सेयर गर्नुहुन्छ, त्यहाँ धेरै उपस्थित हुनुहुन्छ भने म दैनिक रूपमा आउँछु साथी हो सेट लिएर, होइन भने तपाईँहरूलाई फेरि गाह्रो होला। ल ल ल साथी हो सबैले गरौँ त, गरौँ त, एक एक सेयर गरौँ त सबै साथीहरूले। ल को कोले गर्नुभयो, मैले गरेँ भनेर आउनुहोस् त, त्यहाँ लेख्नुहोस् त, अरू साथीहरूको हेरौँ न। अनि तपाईँहरूलाई फेरि अरू सेवा सुविधा दिने कुराबाट पनि वञ्चित हुनुहुन्छ नि त तपाईँहरू। यहाँ थाहा हुन्छ को कोले गर्नुभएको छ भन्ने। सेयरिङ भएन साथी हो, तपाईँले अलिकति सेयरिङलाई कन्जुसाइ गर्नुभएको छ, अझै पनि सेयर गर्नुभएको छैन, अझै पनि कन्जुसाइ गर्दै हुनुहुन्छ तपाईँहरूले। नियमित क्लास हुन्छ हुन्छ शिक्षाजी, नियमित क्लास त हुन्छ। अनि साथीहरूले अब यहाँ उपस्थित भएर सेयर गर्न सधैँ आउनु अब भन्नुभएको छ, सेयर गर्नु पर्यो नि त। प्रकाश सर ढिला नगर्ने हो, अब साथीहरूले भनेको नमानेपछि त ढिलै हुन्छ सर होइन? ल साथी हो एकचोटि सबैले सेयर गरौँ त, ल सबै साथीहरूले सेयर गरौँ त, तपाईँहरूलाई नै घाटा हो कि। मैले मेरो निर्धारित समयमा सकाइहाल्छु, मेरो निर्धारित समयमा सकाइहाल्छु होइन, हजुरलाई नै घाटा हो। त्यो भएर सबै साथीहरूले सेयर गरौँ त पहिला। ल उपस्थित भएका सबै साथीहरूले ल ल अन्तिम पटक सेयर गर्नु त साथी हो सबैले, त्यसपछि म सुरु गरिहाल्छु। अनि तपाईँले 100 सेयर पनि नकटिकन अनि कसरी क्लास गराउनु ल भन्नु त? तपाईँले एउटा हौसला पनि दिनु भएन क्या साथी हो। तपाईँले एउटा तपाईँको लागि मैले दैनिक रूपमा यहाँ लिएर आउने उपस्थित हुने एउटा बाटो पनि राख्नु भएन क्या। त्यो कारणले गर्दा म एक दिन बिराएर दुई दिन बिराएर आइरहेको छु। यदि हजुरले सबैले सेयर गर्ने हो, तपाईँको उपस्थित राम्रो हुने हो भने त म दैनिक रूपमा आइहाल्छु नि साथी हो होइन? तपाईँको लागि इम्पोर्टेन्ट छैन क्लास, अनि छ भने त आउनु पर्यो नि त, सेयर गर्नु पर्यो होइन? ल ल हेर्नुहोस् यहाँ, अब सेयर नगर्ने साथीहरूले धेरै कुराबाट वञ्चित हुनुहुन्छ, तपाईँहरूलाई त्यो पिडिएफ पनि पाउनुहुन्न। अब सेयर गर्ने साथीले यो फिडब्याक सहितको पिडिएफ पाउनुहुन्छ, हामी एकैचोटि राखिदिन्छौँ। जो साथीहरूले सेयर गर्नुहुन्न तपाईँहरूले पिडिएफ पाउनुहुन्न। ल ल हेर्नुहोस्, सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? ल लेख्नुहोस्, मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह, शनि ग्रह। ल लेख्नुहोस्, सिस्टर प्लानेट कुन हो सिस्टर प्लानेट भनेर ल भन्नुहोस्। बुध ग्रह, शुक्र ग्रह भन्नुभएको छ, ल ठिक छ।
कुन ग्रहलाई चिनिन्छ अरे साथीहरू भन्नु त? ल ओके, ल ठिक छ। सिस्टर प्लानेट भनेर यो जाँचमा आएको पनि हो, यो शुक्र ग्रहलाई चिनिन्छ है। सिस्टर प्लानेट भनेको शुक्र ग्रह, यसलाई कसरी सम्झिने भन्दा यसबाट शुक्र, शुक्र यसबाट सिस्टर है त, यसरी याद गर्नु होला हैन। हामीले मङ्गललाई राम भनेर याद गरेका थियौँ, रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ भनेर भनेका थियौँ नि हैन, मङ्गल ग्रह हैन। बुध, बुध भनेको तातो ग्रह है त, तातो ग्रह, बुध ग्रह भनेको तातो ग्रह हो। बुधबार घाम लाग्छ भनेर याद गर्नु होला साथीले है। बुधबार तातो हुन्छ, बुधबार घाम लाग्छ, तातो हुन्छ भनेर भन्ने, ठिक छ। शनिबाट सबाट सुनौलो ग्रह, यसलाई के भनिन्छ भन्दा सुनौलो ग्रह, सुनौलो ग्रह पनि भनेर भनिन्छ शनि ग्रहलाई। यो कुरा बुझ्नु होला। अब असंलग्न आन्दोलनको नेतृत्वकर्ता कसलाई मानिन्छ? Big leaders, big five, great five, world leaders. ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। ल पक्कै पनि असंलग्न आन्दोलनको नेतृत्वकर्ता भनेर बिग फाइभलाई भनिन्छ है साथी हो। असंलग्न आन्दोलनको नेतृत्वकर्ता भनेर कसलाई भनिन्छ भन्दा बिग फाइभलाई भनिन्छ। यो असंलग्न आन्दोलनको स्थापना कहिले भयो भनेर सोध्छ, 1955मा हो। यो 1955मा, 1955 अप्रिल 24मा, ठिक छ, अप्रिल 24मा यो के भएको भन्दा स्थापना भएको हो। के को भन्दा असंलग्न आन्दोलनको स्थापना कहिले भन्दाखेरि 1955 अप्रिल 24मा हो। कहाँ त भन्दा इन्डोनेसियाको वाङलुङमा, इन्डोनेसियाको वाङलुङमा हो। यो कुरा तपाईँहरूले बुझ्नुहोला। र यसका पाँचवटा है त, यसको चाहिँ आन्दोलनको नेतृत्वकर्ता भनेर बिग फाइभलाई चिनिन्छ है। बिग फाइभ भन्नाले के हो त भन्दाखेरि हैन, जवाहरलाल नेहरू भारतका, त्यसै गरी जोसेफ हैन युगोस्लाभियाका, हैन सुकार्नो इन्डोनेसियाका, अब्दुल गमार नासेरका हैन इजिप्टका, अनि क्वामे एनक्रुमा भनेका घानाका भनेर साथीहरूले जान्ने है त। यो कुरा तपाईँले जान्नुहोला। बिग फाइभ भनिन्छ। असंलग्न आन्दोलनको नेतृत्वकर्तालाई के भनिन्छ भन्यो भने बिग फाइभ भनिन्छ। ल, राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भएको थियो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। 1920 जनवरी 10, 1945 अक्टोबर 24, 1921 अप्रिल 20, 1955 डिसेम्बर 14। ल लेख्नुहोस्, ल कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल 7 को ए भन्नुभएको छ, पक्कै पनि राष्ट्रसङ्घ है त, राष्ट्रसङ्घ लिग नेसनको स्थापना 1920 जनवरी 10 भनेर भन्ने साथीहरू धेरै हुनुहुन्छ। जो साथीले यो भन्नुभयो ए नम्बर भन्नुभएको छ, मिलेको छ। अरू साथीहरूले हेर्नु होला, ठिक छ। यसको प्रधान कार्यालय कहाँ छ? यसको प्रधान कार्यालय कहाँ छ भन्छ। प्रधान कार्यालय कहाँ छ ल भन्नुहोस् त। यसको भनेको लिग नेसन राष्ट्रसङ्घको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। स्विजरल्यान्डको जेनेभा स्विजरल्यान्डमा यसको प्रधान कार्यालय रहेको छ, थियो है त, युएनको, ठिक छ। युएनको प्रधान कार्यालय कहाँ थियो भन्दाखेरि प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा थियो है त। यसका अवधारणाकार को हुन् भन्छ, कसले चाहिँ कन्सेप्ट ल्याएको थियो भन्दा वुड्रो विल्सनले, ठिक छ, सन् 1918मा है त। अवधारणाकार वुड्रो विल्सन है त, वुड्रो विल्सनले हो यसको अवधारणा ल्याएका। कहिले हो भनेर सोध्यो भने सन् 1918। कहिले त भन्दा सन् 1918मा भनेर साथीहरूले जान्नु होला। यो पनि इम्पोर्टेन्ट छ है त। अनि यसका संस्थापक राष्ट्र भनेर पाँचवटा छन्। संस्थापक राष्ट्र, यसका संस्थापक राष्ट्र कतिवटा छन् भनेर सोध्यो भने पाँचवटा भन्नु होला। इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्ने है त, ठिक छ, यो कुरा बुझ्नु होला। ल अब जाउँ हामी क्वेसन नम्बर 8मा। संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो अङ्ग कुन हो भनेको छ। सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो अङ्ग कुन हो? ल कमेन्ट गर्नु होला साथी, अत्यन्तै इम्पोर्टेन्ट छ। सम्पूर्ण साथीहरूले, जो साथीहरू अहिले ढिला जोइन हुनुभएको छ, तपाईँले टिएससी को लागि त अति नै महत्त्वपूर्ण, सबै सेटै महत्त्वपूर्ण छ टिएससी को लागि। नयाँ नयाँ क्वेसन, सम्भावित क्वेसन राखेको छु मैले सबै है। अनि पिएससी का साथीहरूलाई पनि यो जीके आइक्यू एकदम इम्पोर्टेन्ट नै छ, ख्याल गर्नु होला है। सबै साथीले क्लास नछोड्नु होला, क्लास चाहिँ मिस नगर्नु होला साथी, अति महत्त्वपूर्ण क्वेसनहरू लिएर म उपस्थित हुन्छु, क्लास मिस नगर्नु होला। ल, संयुक्त राष्ट्रको सबभन्दा ठुलो अङ्ग सुरक्षा परिषद हो कि महासभा हो कि अन्तर्राष्ट्रिय न्यायालय हो कि सचिवालय? ल लेख्नुहोस्। ल, धेरै साथीहरूले महासभा भन्नुभएको छ। ल, सबभन्दा ठुलो अङ्ग भनेको महासभा नै हो, बी नम्बर हो। यो ठुलो अङ्ग है, यो ठुलो अङ्ग कुन हो भनेर सोध्यो भने महासभा हो भनेर भन्नु होला, संयुक्त राष्ट्रको सबभन्दा ठुलो अङ्ग भने। सुरक्षा परिषद चाहिँ के हो त भन्दा कार्यकारी अङ्ग, ठिक छ। कार्यकारी अङ्ग भनेको यो कार्यकारी अङ्ग भन्छ यसलाई। कार्यकारी अङ्ग कुन हो? कार्यकारी अङ्ग भनेको सुरक्षा परिषद हो। अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग हो र महासचिवले सहभागी हुन नपाउने, ठिक छ, भाग लिन नपाउने, ठिक छ। न्यायिक अङ्ग, यसलाई हामी के भन्छौँ? न्यायिक अङ्ग, न्यायिक अङ्ग र महासचिव सहभागी हुन, भाग लिन हुन नपाउने अङ्ग कुन हो भन्दा भन्दै अन्तर्राष्ट्रिय न्यायालय हो। सचिवालय भनेको युएनको ठुलो प्रशासनिक अङ्ग कुन हो भनेर सोध्यो भने सचिवालय भन्नु होला है। यो फेरि प्रशासनिक हो, ठुलो अङ्ग महासभा, तर यो ठुलो प्रशासनिक है त, ठुलो प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग कुन हो भन्यो भने प्रशासनिक भने पनि ठुलो प्रशासनिक भने पनि के हो त? यो सचिवालय हो। यो साथीहरूले बुझ्नु होला है त। ठिक छ, ल ओके छ। क्वेसन नम्बर 9 मा हेर्नुहोस्, 16औं योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य रहेको छ? ल भन्नुहोस्, 12%, 7.3%, 90%, 5%। सबै क्वेसन नयाँ छन् साथीहरू, समसामयिक क्वेसनहरू पनि छन्। परीक्षाका दृष्टिकोणले धेरै महत्त्वपूर्ण प्रश्नहरू ल्याएका छौँ। साथीहरूले सहभागिता जनाएर कमेन्ट गरेर यसलाई भरपुर फाइदा लिनुहोला। ल कमेन्ट गर्नुहोस्। ल 9 को बी भन्नुभएको छ। ल ओके, पक्कै पनि बी भनेका साथीहरूको ठिक छ। आर्थिक वृद्धि दर 7.3 हो। तपाईँले के भनेर सम्झिने भन्दा आर्थिक वृद्धि दर गर्न तिनको 7 चाहिन्छ अथवा 7 चाहिन्छ तिनको भनेर भन्ने है। 7 चाहिन्छ तिनको भनेर भन्ने, तिनको क्या, तिनको हो, 3 7 चाहिन्छ, 7 चाहिन्छ तिनको भनेर भन्ने। आर्थिक वृद्धि दर गर्नका लागि तिनको 7 चाहियो नि त तपाईँलाई, त्यही भएर 7 चाहिन्छ तिनकोबाट 7.3 भनेर यसरी याद गर्नुहोला। यो 12 छ, यो 12लाई बार लगाउने गरिबीलाई है त, त्यही भएर गरिबी कति 12%, गरिबीलाई बार लाउने बन्द गर्ने भन्ने, ठिक छ। गरिबीलाई बार लाउने बन्द गर्ने भन्ने गरिबी भनेको 12% हो भने 90 भनेको अब इन्टरनेट नभई भएन भन्ने, इन्टरनेट नभई भएन 90, नभई भएन, नभईबाट 90, इन्टरनेट त अब त नभई भएन साथी हो, इन्टरनेट त चाहियो, इन्टरनेटको पहुँच है, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या के अरे कति पुर्याउने भन्दाखेरि 90% पुर्याउने भने बेरुजु यो भनेको 5% भनेको बेरुजु है, 5% भनेको बेरुजु, बेरुजु भनेर सम्झिने, ठिक छ। 5% बेरुजु, ल 5% पनि बेरुजु हुन भएन भनेर सम्झिने, ठिक छ। 5% पनि बेरुजु हुन भएन भनेर याद गर्ने, बेरुजुको 5%। ल अब हेर्नुहोस्, चिया क्षेत्र घोषित जिल्ला तलका मध्ये कुन पर्दैन भनेको छ? झापा, इलाम, मोरङ, पाँचथर। ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल सम्पूर्ण साथीहरूले फटाफट लेख्नु होला, चिया क्षेत्र घोषित जिल्ला तलका मध्ये कुन पर्दैन? अत्यन्तै महत्त्वपूर्ण छन् साथीहरू। झापा, इलाम, मोरङ र पाँचथर छ। ल भन्नु त चिया क्षेत्र घोषणा। ल तपाईँले भनेको ठिकै छ, मोरङ पर्दैन भन्नुभएको छ, मोरङ पर्दैन भन्नुभएको छ। सी भन्ने साथीहरूको लर्को छ, ओके छ। 10 नम्बरको सी नै हो साथीहरू। चिया क्षेत्र घोषणा कसले गरेको त ल भन्नुहोस् त। चिया क्षेत्र घोषणा, चिया क्षेत्र घोषणा गर्ने राजा कुन भन्दा, घोषणा गर्ने राजा कोन त भन्दा राजा महेन्द्र। ठिक छ, राजा महेन्द्रले है, राजा महेन्द्रले चिया क्षेत्र घोषणा गरे। कहिले त भन्दा विक्रम सम्वत 2039 सालमा हो साथीहरू है त। उनले पाँचवटा जिल्लालाई चिया क्षेत्र घोषणा गरेका थिए। हामीले के भन्छौँ भन्दा झाइपाते इलाम भन्छौँ है त। झाइपाते इलाम भन्छौँ, के अरे धनकुटा, झाइपाते धनकुटा भन्छौँ है। हामीले के भन्छौँ साथीहरू? झाइपाते धनकुटा भनेर याद गर्छौँ। यसको सूत्र चाहिँ झाइपाते धनकुटा भनेर याद गर्नु होला, झाइपाते धनकुटा भनेर याद गर्नु होला। झाबाट झापा, ईबाट इलाम, पाबाट पाँचथर, तेबाट तेह्रथुम, तेह्रथुम र ई के अरे धनकुटाको धनकुटा गरेर पाँचवटा राजा महेन्द्रले विक्रम सम्वत 2039 सालमा पाँचवटा जिल्लामा चिया क्षेत्र घोषणा गरेका थिए। त्यो भएर यसमा नपर्ने भनेको मोरङ हो। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो, साथीहरूले ध्यान दिनु होला है त। ओके छ साथीहरू, ठिक छ नि होइन? ल ल ओके छ। ताप्केका लागि प्रख्यात जिल्ला कुन हो भनेको छ? सोलुखुम्बु, पर्सा, ताप्लेजुङ, इलाम। ल लेख्नुहोस् साथीहरू। ल कमेन्ट गर्नु होला। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ताप्केका लागि प्रख्यात जिल्ला कुन हो भनेको छ? ताप्केका लागि प्रख्यात जिल्ला ल भन्नु। ल ओके, बी भन्नुभएको छ। ताप्के हेर्नुहोस् त, पर्सा, तापके, तापकेबाट, ताप्केबाट, ताबाट ताप्के, पबाट पर्सा, ताप्केका लागि पर्सा हो। यसरी याद गर्ने है त। यो सोधेको हो जाँचमा, ख्याल गर्ने भने। सोलुखुम्बु, सोलुखुम्बु के हो त भन्दा सगरमाथाको प्रवेशद्वार छ यहाँ। सोलुखुम्बु भनेको सगरमाथाको प्रवेशद्वार, प्रवेशद्वार नाम्चे बजार छ त्यहाँ। नाम्चे बजार है, नाम्चे बजार कहाँ पर्छ भन्दा सगरमाथाको प्रवेशद्वार सोलुखुम्बुमा पर्छ होइन, नाम्चे बजार। त्यसै गरेर ताप्लेजुङमा के पाइन्छ? ताप्लेजुङ के का लागि चाहिँ बढी प्रख्यात छ भन्यो भने राडीपाखीका लागि, ठिक छ, राडीपाखीका लागि, ठिक छ। यो राडीपाखीका लागि, राडीपाखीका लागि, राडीपाखीका लागि ताप्लेजुङ हो भने इलाम भनेको ल भन्नुहोस् त साथीहरू, इलाम भनेको चिया खेतीको लागि प्रख्यात जिल्ला के हो त भन्दा इलाम हो। यो साथीहरूले बुझ्नु होला, अति महत्त्वपूर्ण छ, ठिक छ, धेरै महत्त्वपूर्ण छ, साथीहरूले बुझ्नु होला। ल ओके छ। ल ओके साथीहरू, नेपालमा बजेटको थालनी कहिलेबाट भएको हो भनेको छ। ल भन्नुहोस् त, विक्रमसम्म 2008, 2026, विक्रमसम्म 2008, विक्रमसम्म 2026, 2037, नन। ल भन्नु, नेपालमा बजेटको सुरुवात कहिलेबाट भयो? ल भन्नुहोस् त। ल ओके, 12 को ए भन्नुभएको छ। ल नेपालमा बजेटको थालनी पक्कै पनि 2008 माघको 21 गते है, माघ 21 गते हो। यो कुरा तपाईँले बुझ्नु होला। नेपालमा बजेटको थालनी विक्रमसम्म 2008 साल माघको 21 गते हो, ठिक छ। ल यो कुरा तपाईँले बुझ्नु होला। कमैया प्रथाको अन्त्य कहिले भएको हो? ल भन्नुहोस्। सन् 1968, विक्रमसम्म 2057, विक्रमसम्म 2065, विक्रमसम्म 2016। ल लेख्नु त, कमैया प्रथाको अन्त्य कहिले भयो साथीहरू, लेख्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है। कमैया प्रथाको अन्त्य कहिले भएको भनेको छ? विक्रमसम्म 2057, सन् 1968, विक्रमसम्म 2065, विक्रमसम्म 2016। ल लेख्नु, ल पक्कै पनि साथीहरूले बी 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 भन्नुभएको छ। बी भन्ने साथीहरू धेरै हुनुहुन्छ, कमेन्ट गर्नुहोला है साथी हो, कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला। कमैया प्रथाको सुरुवात कहिलेदेखि भएको हो भन्दा 2057 साउन 2 गतेदेखि है। 2057 साउन 2 गतेबाट कमैया प्रथाको के भयो त साथीहरू हैन अन्त्य भयो। कमैया प्रथाको अन्त्य कहिले भयो त भन्दा 2057 साल साउनको 2 गते, ठिक छ। ल अनि 1968मा अमाली प्रथाको अन्त्य भयो, ठिक छ। अमाली प्रथा, अमाली प्रथा, अमाली प्रथा कसरी सम्झिने भन्दा 68 अमाली, अबाट 68 भनेर याद गर्ने है त, ठिक छ। अबाट 68 भनेर याद गर्ने है। अनि विक्रम सम्वत 2065मा के भयो त भन्दा हलिया प्रथा 2065 साल भाद्र 21 गते, भाद्र 21 गते हलिया प्रथा, हलिया प्रथाको अन्त्य भयो भने विक्रम सम्वत 2016 पौष 9मा वीरता उन्मूलन भयो है। 2016मा, 2016 पौष 19मा, पौष 19मा वीरता उन्मूलन भयो है त। वीरता उन्मूलन कहिले भयो भनेर सोध्यो भने विक्रम सम्वत 2016 पौषको 19 गते वीरता उन्मूलन भएको थियो भनेर भन्नु होला, अत्यन्तै इम्पोर्टेन्ट छ। ग्यासको दबाब नाप्ने यन्त्रलाई के भनिन्छ ल भन्नुहोस्? ल्याक्टोमिटर, हाइड्रोमिटर हैन, ब्रेथाइलाइजर अनि मानोमिटर। ल भन्नुहोस् त साथीहरू, ग्यासको दबाब नाप्ने इकाइ ल भन्नुहोस्। ल छिटो लेख्नुहोस् है साथीहरू, छिटो लेख्नुहोस्। 14को डी भन्नुभएको छ, पक्कै पनि मानोमिटर है त, यो मानोमिटर भन्नुभएको छ साथीहरूले, ठिक छ। ल यसको आन्सर भनेको ग्यासको दबाब नाप्ने भनेको मानोमिटरै हो, ठिक छ। ल अब त्यसो भए दुधको शुद्धता नाप्ने ल्याक्टोमिटर, ल्याक्टोमिटर भनेको दुधको शुद्धता नाप्छ के यसले है त, दुधको शुद्धता नाप्ने ल्याक्टोमिटर हो है त। अनि यो भनेको हाइड्रोमिटर भनेको तरल पदार्थको सापेक्षता, तरल पदार्थको सापेक्षता नाप्ने हो। यो के त भन्दा हाइड्रोमिटर हो भने साथीहरू अल्टिमेटर हैन, अल्टिमेटर यहाँ छैन। मानोमिटर भनेको के हो त साथीहरू भन्दा ग्यासको दबाब नाप्ने हो। यो कुरा तपाईँले बुझ्नु होला। हालसम्म नेपालमा कतिवटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन् भनेको छ। ल लेख्नुहोस्, 7वटा, 10वटा, 8वटा, 9वटा, कतिवटा सिमसार क्षेत्रहरू। अत्यन्तै इम्पोर्टेन्ट प्रश्न हो यो साथी हो, ध्यान दिनु होला। हालसम्म नेपालमा कतिवटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन् भनेको छ। ल लेख्नुहोस् त। साथीले 10वटा भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ। छिटो छिटो लेख्नुहोस् है साथीहरू, छिटो छिटो लेख्नु होला, छिटो छिटो लेख्नु होला साथीहरूले। ल ओके, हालसम्म नेपालमा कतिवटा सिमसार क्षेत्रहरू रामसारमा सूचीमा सूचीकृत भएका छन् भन्दाखेरि 10वटा भएका छन्। यो तपाईँले मिलाउनु भएको छ। कहिलेदेखि हो ल भन्नु त, नेपालका सिमसार क्षेत्रहरू रामसार सूचीमा कहिलेदेखि सुरु भए त होइन भन्दाखेरि तपाईँले 1987 भनेर भन्नु होला। 87 है त, रामले 87 है त, कसलाई भन्दा सिमलाई है त, सीमालाई, सीमालाई, सीमालाई रामले 87 भनेर याद गर्नु होला। सीमालाई रामले 87, त्यही भएर सिमसार क्षेत्रलाई रामसारमा भयो। 10वटा। सबैभन्दा पहिलो भनेको कोशी टापु, ठिक छ, कोशी टापु है, कोशी टापु पहिलो हो, कोशी टापु, कोशी टापु पहिलो हो यो 1987मा, ठिक छ। कोशी टापु पहिलो हो साथीहरू, यो 1987मा हो कोशी टापु भनेर भन्नु होला। 1987मा कोशी टापु, ठिक छ। ल कोशी टापु 1987मा। अब जगदीशका 20 घोडाको मूल्य 2003 भन्नु होला। जगदीशका 20 घोडाको मूल्य, 20 घोडाको मूल्य, घोडाको मूल्य 3 भनेर भन्नु होला है। जगदीशका 20 घोडाको मूल्य कति त भन्दा रु 2003, 2003 भनेर जान्नु होला। यो भनेको के हो त भन्दा जगदीशपुर ताल हैन, जगदीशपुर ताल यो सनमा हो नि फेरि, यो सनमा हो साथीहरू सबै है। यो भनेको जगदीशबाट जगदीशपुर ताल, जगदीशपुर ताल है। त्यसगरी 20 हजारी ताल, 20 हजारी ताल, 20 हजारी ताल। त्यसै गरी घोडाको मूल्य घोडाघोडी ताल, घोडाघोडी ताल, घोडाघोडी ताल। यो सबै कहिले त भन्दा सन् 2003मा हो। यो कुरा पनि जान्नु होला। जगदीशका 20 घोडाको मूल्य 2003 भनेर याद गर्ने, ठिक छ। जगदीशपुर ताल, 20,000 ताल, घोडाघोडी ताल, ठिक छ। अनि गोसे रागोको मूल्य फेरि 2007 भनेर जान्नु होला है। गोसे रागो, गोसे रागोको मूल्य 2007 भनेर जान्नु होला। गोसे रागो भनेको गोबाट गोसे रागोको है त, गोसेको रागोको मूल्य भनेको कति त भन्दाखेरि 2007 भन्ने। गोक्यो ताल, से फोक्सुन्डो ताल अनि रारा ताल, ठिक छ। गोकियो ताल, गोकियो ताल हो साथीहरू। से फोक्सुन्डो, से फोक्सुन्डो, फोक्सुन्डो अनि रारा ताल, रारा ताल अनि गोसाईकुण्ड, ठिक छ। अनि गोसाईकुण्ड विक्रम सम्वत 2007मा है। अनि गोसाईकुण्ड, गोसाईकुण्ड भनेर तपाईँले सम्झिनु होला। विक्रम सम्वत 2007 सन् 2007मा यो तपाईँले जान्नु होला है त। यो पनि सन् 2007मा हो, यो जान्नु होला है त, ठिक छ। ल अनि 8मा चाहिँ के हो त भन्दा माई पोखरी है। 8मा, 7मा चाहिँ यो भयो सन् 2007मा। 8मा माई भन्ने, 8 मेरो हो भन्ने, के मेरो हो, माई भन्ने, माई, माई भन्ने, 8 माई, 8 माई है त, 8 माई भन्ने त्यो भनेको माई पोखरी कहिले त भन्दा सन् 2008मा माई पोखरी भनेर याद गर्नु होला। सन् 2008मा माई पोखरी, ठिक छ। ल अनि 2016मा फेरि 8को डबल 16मा फेरि पोखराका 9वटा ताल हैन, सँगै जम्मा 10वटा, ठिक छ। ल सन् यसको फेरि ठ्याक्क डबलमा 2016मा पोखराका 9वटा ताल, सन् 2016मा पोखराका 9वटा ताल गरेर यसरी यो पोखराका 9वटा ताललाई एउटा मान्ने हो भने जम्मा जम्मी 10वटा के छन् त साथीहरू, सिमसार क्षेत्र रामसारमा सूचीकृत छन्। यो कुरा तपाईँले बुझ्ने है, यो कुरा बुझ्नु होला, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ साथीहरू परीक्षाका दृष्टिकोणले। ल ल सिमसार क्षेत्र रामसारमा सूचीकृत भएका छन्। अब जानुस् बिमस्टेक राष्ट्रिय जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जाति तलका मध्ये कुन हो भन्यो? मगर, छेत्री, ब्राह्मण, नुराङ। ल भन्नु, ल कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। सबभन्दा बढी जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएको, ल लेख्नु त। ल छेत्री हो है, छे बा म था ता भनेर याद गर्ने, 5वटा याद गर्दा छे बा म, छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ है त। छे बा म थाता भनेर याद गर्ने है, छे बा म थाता, ठिक छ। छे बा म थाता भन्ने। छेत्री कति हो त भन्दा 16.6, छेत्री 16.6 हो है। ब्राह्मण कति हो त्यसो भए? ब्राह्मण 12.2, ब्राह्मण 12.2, ब्राह्मण 12.2, मगर 7.1 है त। अनि नुराङ भनेको छ सबैभन्दा कम है त, ठिक छ। नुराङ भनेको सबैभन्दा कम जनसङ्ख्या भएको जाति हो, सबभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ हो। यो कतिजना छन् भन्दा 36 जना छन्, 36 जना छन् यिनीहरू। सबैभन्दा कम जनसङ्ख्या भएको जाति हैन, भएको जाति के हो त भन्यो भने साथीहरू नुराङ जाति हो भनेर भन्नु होला है। यो छेबामा थाता भनेको छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ यो पहिलो 5मा जान्छ है। यसरी जान्नु होला तपाईँहरूले। ल अगाडि बढ्नुहोस्। बिमस्टेकमा हाल कति सदस्यहरू राष्ट्र रहेका छन्? 7वटा, के अरे 8वटा, 7वटा, 6वटा, 5वटा। ल लेख्नुहोस् बिमस्टेकमा। ल बिमस्टेकमा हाल कतिवटा सदस्य रहेका छन् भनेको छ साथीहरू। बिमस्टेकमा हाल कति सदस्य रहेका छन् भन्यो भने हाल 7वटा रहेका छन् साथी हो है। अब यो 1997मा हैन जुन 6मा, ठिक छ, जुन 6मा हो। यसको स्थापना कहिले भयो भन्यो भने 1997 जुन 6मा हो। यसको अवधारणा कहाँबाट आएको हो भन्छ? यसको अवधारणा थाइल्यान्डबाट, अवधारणा कहाँबाट आएको हो? अवधारणा थाइल्यान्डबाट, थाइल्यान्डबाट हो साथी हो। जम्मा जम्मी 7वटा छन् भने संस्थापक 4वटा छन् है त। संस्थापक 4वटा हामीले BIST बिस्ट भन्छौँ। 4वटा संस्थापकलाई हामी BIST बिस्ट भनेर सम्झिन्छौँ। बीबाट बङ्गलादेश, इन्डिया है त, यो भनेको बङ्गलादेश, बङ्गलादेश, आईबाट इन्डिया, भारत, यसबाट श्रीलङ्का, श्रीलङ्का र टीबाट थाइल्यान्ड है त, थाइल्यान्ड गरेर यसलाई हामी 4वटा संस्थापक राष्ट्र मान्छौँ है। यो कुरा बुझ्नुहोला। गान्धीवाद भनेको के हो? सत्य, अहिंसा, सत्याग्रह र माथिका सबै। ल लेख्नुहोस् 18 को। ल ठिक छ, ओके छ। 18 को डी भन्नुभएको छ, माथिका सबै भन्नुभएको छ। यो गान्धीवाद भनेको माथिका सबै नै हो। चिनिया भाषामा अनेक अर्थात् अरण्यको अर्थ के हुन्छ भनेको छ। बिछट्टै सिपालु, सिपै सिपालु, भरिपूर्ण, आइमै जस्तो अनुहार, दयालु अनुहार भनेको छ। ल भन्नुहोस्, चिनिया भाषामा अनेक अर्थात् अरण्यको अर्थ के हुन्छ भन्दाखेरि आइमैको जस्तो अनुहार हुन्छ है त। ल ठिक छ। सी नम्बर है त। नारायणी दरबार कहिलेदेखि राष्ट्रियकरण भएको भनेको छ? 64 साल भदौ 6 गते, 65 साल भदौ 6 गते, 66 साल जेठ 15 गते, 64 साल वैशाख 6 गते। ल लेख्नुहोस् त साथीहरू। ल ए भन्नुभएको छ साथीहरूले, ल ठिकै छ। शिक्षा केही पनि होइन, बानीहरूको निर्माण मात्रै हो। शिक्षा केही पनि होइन, बानीहरूको मात्रै निर्माण हो। ल भन्नुहोस्, शिक्षा केही होइन, बानीको मात्रै निर्माण हो भनेर कसले भनेको थियो भन्दा बारू, बारू भनेर याद गर्ने भनेको रुसो, कान्ट, जोन डिवे, सुकरात भनेको छ। शिक्षा केही पनि होइन, बानीको निर्माण हो भन्ने को हो त भन्दा रुसो हो। ठिक छ, रुसोले भनेको हो। अनि रुसोले अर्को के भनेको त बारू पारू भनेर याद गर्ने। पारू भनेको शिक्षक के अरे विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्न पर्छ। पाबाट पाना पाना, पाना पाना शिक्षकले पढ्न पर्छ, शिक्षकले पढ्न पर्छ होइन, पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने कसले हो त भन्दा यो पनि रुसोले नै हो। ठिक छ, रुसोले नै हो। अनि यो कान्ट भनेको सम्पूर्णताको विकास, सम्पूर्णताको विकास, शिक्षा भनेको सम्पूर्णताको विकास हो भनेर कसले भन्यो त भन्दा कान्ट कसरी याद गर्ने भन्दा सम्पूर्णताको विकास गर्न सक्दिनँ I can't भनेर याद गर्नु होला है त। ठिक छ, ल ओके। अनि शिक्षा जीवन हो तर जीवनको तयारी होइन। जोडीको जित भनेर सम्झिनु होला, जित भनेर सम्झिनु होला। जोडीको जित, जोडीको जित भनेको जीवन हो, जीवन हो तर तयारी होइन। शिक्षा जीवन हो तर तयारी होइन है, जीवनको तयारी होइन भनेर भन्नु होला। सुकरात, सुकरातले के भन्यो भन्दा सार्वभौम वैधताको विचारलाई बाहिर ल्याउने। ठिक छ, सार्वभौम वैध, सार्वभौम वैधताको विचारलाई विचार बाहिर ल्याउनु है, बाहिर ल्याउनु के हो त भन्दा शिक्षा हो भनेर सुकरातले भनेका हुन्। यो कुरा बुझ्नु होला है त। ओके, अगाडि बढौँ। बालकको शरीरको केन्द्रीय भागबाट पहिले र त्यसपछि अन्य भागमा विकास हुन्छ भन्ने मान्यता तलका मध्ये कुन नियम हो? शीर्षपातको नियम, निकट दूरको नियम, विकासात्मक नियम, वृद्धिको नियम। ल लेख्नुहोस्, बालक शरीरको केन्द्रीय भाग पहिले र त्यसपछि अन्य भागको विकास हुन्छ। ल भन्नु त, ल भन्नु छिटो छिटो। ल निकट दूर है त, ल निकट दुरुस्त नियम तपाईँले भनेको ठिक छ। यो भनेको पहिला केन्द्रबाट बिस्तारै बिस्तारै टाढा हुँदै जान्छ, टाढा हुँदै जान्छ भने शीर्षपाद नियम भनेको टाउकोबाट, यसको विकास टाउकोबाट पैतलातर्फ, टाउकोबाट पैतलातर्फ जाने भनेको शीर्षपाद नियम हो है त। तलका मध्ये कुन बालबालिकालाई व्यक्तिगत रूपमा उत्प्रेरित गर्ने तत्त्व होइन भनेको छ। जीवनको लक्ष्य, लागु पदार्थ सम्भव, सङ्गत अनि अभिलाषाको तह, समाजद्वारा गरिने पहिचान भनेको छ। ल भन्नु त, बालबालिकालाई व्यक्तिगत रूपमा उत्प्रेरित गर्ने तत्त्व व्यक्तिगत रूपमा समाजद्वारा गरिने पहिचान होइन है त। डी 25 नम्बरमा हेर्नु होला, 24मा प्राणीले जतासुकै सही व्यवहार प्रदर्शन गरे पनि निश्चित समय पुगेपछि मात्र पुनर्बल प्रदान गरिन्छ। निश्चित समय पुगेपछि पुनर्बल प्रदान गरिन्छ भन्ने केलाई भनिन्छ भनेको छ। त्यसलाई के भनिन्छ? कन्टिन्युअस। कन्टिन्युअस भनेपछि भएन, निश्चित समय पुग्न पर्यो। फिक्स इन्टरभल अनि फिक्स रेसियो अनि इन्टरमिडिएट भनेको छ, यो पनि भएन। ल भन्नु त कुन हुन्छ बी र सीमा?
ल, निश्चित समय पुगेपछि, निश्चित समय पुगेपछि भनेपछि समयलाई इन्टरभल भन्ने है त। यो समय है त, निश्चित समय पुगेपछि भनेपछि फिक्स इन्टरभल रिइन्फोर्समेन्ट सेड्युल भन्छ। पियाजेले प्रस्तुत गरेको संज्ञानात्मक विकासको पहिलो चरणमा कुन पर्छ भनेको छ? Sensory motor stage, pre operational stage अनि concrete operational stage, formal operational stage। ल, एकदम इम्पोर्टेन्ट छ यो पनि, लेख्नुहोस्, कमेन्ट गर्नु छिटो छिटो। ल, पहिलो भनेको सेन्सरी मोटर स्टेजै हो है। पहिलो भनेको चारवटा चरण छन्, चारवटा चरण छन्। यो सेन्सरी मोटर स्टेज भनेको यसलाई हामीले इन्द्रिय चाल अवस्था, सांवेदिक अवस्था पनि भन्ने गरिन्छ। सांवेदिक अथवा इन्द्रिय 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 है, इन्द्रिय चाल अवस्था, चाल अवस्था। यो भनेको 0देखि 2 वर्षसम्म, जन्मदेखि 2 वर्षसम्मको पिरियड भनेको इन्द्रिय चाल अवस्था। यसलाई हामी के भन्छौँ भन्दा प्री भनेपछि पूर्व क्रियात्मक, पूर्व क्रियात्मक, पूर्व क्रियात्मक अवस्था भनिन्छ। यो 2देखि 7 वर्ष हो, ठिक छ। अनि कन्क्रिट भनेको ठोस क्रियात्मक हो। यो भनेको 7देखि 11, 7देखि 11 वर्ष, यसलाई ठोस क्रियात्मक, ठोस क्रियात्मक भनिन्छ भने यो औपचारिक क्रियात्मकलाई फर्मल अपरेसनल भनिन्छ। यो भनेको 12देखि किशोर अवस्थासम्म अथवा 11देखि किशोर अवस्थासम्म भने पनि हुन्छ। 11देखि किशोरावस्थासम्म, किशोरावस्थासम्म भनेर भन्नु होला है त। ल, 26 नम्बरमा जानु होला। ब्लुम्स र उनका साथीहरूले गरेको उद्देश्यको संज्ञानात्मक क्षेत्रलाई कति तहमा विभाजन गरेको छ भनेको छ। अत्यन्तै इम्पोर्टेन्ट छ यो साथीहरू। ब्लुम र उनका साथीले गरेको उद्देश्यको संज्ञानात्मक क्षेत्रलाई कति तहमा बाँडेको छ? 4, 5, 6, 7, ल भन्नुहोस्, 8 कतिमा हो? ल लेख्नुहोस्, लेख्नु त साथीहरू, फटाफट लेख्नुहोस् त। ल, 26को बी भन्नुभएको छ साथीहरूले, ठिक छ। ल, 6 तहमै छ है, 6 तहमै छ। हामीले केसिए पढ्न, केसिए पढ्न होइन 20 मु चाहिन्छ, 20 मु चाहिन्छ भनेर याद गर्छौँ। के भनेको नलेज, ज्ञान है त, नलेज भन्छ के भनेको। सी भनेको कम्प्रिहेन्सन, ज्ञान बोध। ए भनेको एप्लिकेसन, प्रयोग है त, ज्ञान बोध प्रयोग है त। विश्लेषण, विश्लेषण अनि संश्लेषण, संश्लेषण अनि मूल्याङ्कन भनेर बुझ्नु होला। सबभन्दा माथिल्लो भन्यो भने मूल्याङ्कन यो माथिल्लो हो, यो तल्लो। ज्ञान भनेको सबैभन्दा तल्लो हो है। ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रको सबभन्दा तल्लो तह भन्यो भने ज्ञान हो, माथिल्लो भन्यो भने के हो त साथी हो? मूल्याङ्कन हो। यो उनले 1956मा, ठिक छ, सन् कहिले हो त भन्दा उनका साथीहरूले सन् 1956मा हो, यो जान्नु होला। अगाडि बढौँ है त। राष्ट्रिय पाठ्यक्रम प्रायोग 2076 आधारभूत शिक्षा 4-5मा, 4-5 र 6-8मा मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि कति पाठ्यभार निर्धारण गरेको छ? 3, 4, 5, 6। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, इम्पोर्टेन्ट छ यो पनि, इम्पोर्टेन्ट छ, ल लेख्नुहोस्। ल पक्कै पनि 4 भन्नुभएको छ, ल ठिक छ है त। 4, 5 र 6, 8मा ल हेर्नुहोस् त, 1देखि 3मा 5 पाठ्य घण्टा, पाठ्य घण्टा र 160 कार्य घण्टा है स्थानीय पाठ्यक्रमका लागि। 4देखि 8सम्म फेरि 4 पाठ्य घण्टा, पाठ्य घण्टा र 128 कार्य घण्टा, कार्य घण्टा, यो जान्नु होला, इम्पोर्टेन्ट छ ल। 1देखि 3मा 5 पाठ्य घण्टा होइन, स्थानीय विषय, मातृभाषी वा सिप वा विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि 1देखि 3मा चाहिँ 5 पाठ्य घण्टा 160 कार्यघण्टा, 4देखि 8मा 4 पाठ्य घण्टा र 128 कार्यघण्टा भनेर बुझ्नु होला, यो इम्पोर्टेन्ट छ। वार्षिक कार्यतालिकामा तलका मध्ये कुन कुरा समावेश हुन्न? कार्यतालिकामा भनेको काम गर्ने तालिकामा विद्यार्थी भर्ना, कक्षाको प्रारम्भ हुने दिन, शैक्षिक सामग्री, अतिरिक्त क्रियाकलाप, विद्यालयको वार्षिक दिवस। ल लेख्नुहोस्। ल 28को बी भन्नुभएको छ धेरै साथीले, ठिक छ। हो, यसमा सामग्री नहुने भनेको शैक्षिक सामग्री नै हो। शैक्षिक सामग्री राखिन्न के वार्षिक कार्यतालिकामा यिनी कुराहरू, विद्यार्थी भर्ना कहिले गर्ने, कक्षाको प्रारम्भ कहिले गर्ने, विद्यार्थीलाई चाहिँ शैक्षिक भ्रमण कहिले लाने, परीक्षा कहिले सञ्चालन गर्ने, नतिजा कहिले प्रकाशन गर्ने जस्ता कुराहरू सबै कुरा हुन्छन्। तर यो शैक्षिक सामग्रीको कुरा यहाँ गरिन्न है त। ठिक छ। प्राकृतिक वस्तुलाई शिक्षण सामग्रीको रूपमा उपयोग गरिन्छ भने यो कस्तो सामग्री हुन्छ ल भन्नुहोस्। प्राकृतिक वस्तुलाई शिक्षण सामग्रीको रूपमा उपयोग गर्ने, ल भन्नु त। प्राकृतिक वस्तुलाई शिक्षण सामग्रीको रूपमा उपयोग गरिन्छ भने कस्तो हुन्छ भनेको छ, ल भन्नुहोस्। यो शिक्षक निर्मित, वास्तविक, विद्यार्थी निर्मित, मानव निर्मित। ल लेख्नु त साथीहरू, छिटो छिटो लेख्नुहोस् है। ल हो, वास्तविक वस्तु भन्नुभएको छ, ठिक छ। वास्तविक वस्तु हुन्छ यो है त। वास्तविक शैक्षिक सामग्रीलाई प्राकृतिक चाहिँ जुन विषयवस्तुलाई शिक्षण सामग्रीको रूपमा प्रयोग गर्ने भनेको रियल हुन्छ, वास्तविक हुन्छ, त्यो सिम्पलै छ है त। ल, एउटा कक्षाका सम्पूर्ण विषय एउटै शिक्षकले शिक्षण गर्ने, सबै विषयहरू, सबै विषय एउटै शिक्षकले गर्ने भनेको कस्तो? वर्गविहीन हो कि कक्षा शिक्षण हो कि बहुकक्षा हो कि विषय हो? ल लेख्नु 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 लेख्नु, के हो? सबै साथीले लेख्नुहोस् है। ल, कक्षा शिक्षण है त, यो कक्षा शिक्षण हो। एउटा कक्षाका सम्पूर्ण विषय भनेको कक्षा शिक्षण। कुनै पनि सेवा प्रवेश गरेपछि उक्त सेवाका क्रममा कार्यदक्षता वृद्धि गर्नका लागि सञ्चालन गर्ने तालिम तलका मध्ये कुन हो भनेको छ। सेवाकालीन, पुनर्ताजगी, पूर्व सेवाकालीन र हैन पश्च सेवाकालीन तालिम। ल भन्नु त। ल, सेवामा प्रवेश गरेपछि कार्यदक्षता वृद्धि गर्ने भनेको सेवाकालीन, सेवामा रहिरहँदा भनेको सेवाकालीन, ठिक छ। जिन पियाजेका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक रहेको छ भनेको छ। जिन पियाजे स्विस मनोवैज्ञानिक हुन्। पियाजेले बिनेट पद्धतिको चाहिँ अवधारणा चित्त नबुझेर ज्ञानात्मक विकासको सिद्धान्त प्रतिपादित गरेका हुन् होइन, त्यो पनि ठिकै छ। र पियाजेले ज्ञानात्मक विकासको चरणलाई विभिन्न चरणमा विभाजन गरेका छन्, ठिक छ। हामीले भर्खरै हेऱ्यौँ होइन, यसको चाहिँ इन्द्रिय चाल अवस्थादेखि लिएर पूर्व क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्थासम्म हेऱ्यौँ र माथिका सबै ठिक छन्, यो ठिक छ। ल, which word does not belongs to the others भनेको छ। Tyre, string, wheel, engine, car. ल भन्नु त कुन पर्दैन, कुन पर्दैन यहाँ? ल भन्नुहोस् कुन आउट हुन्छ यसमा, ल भन्नुहोस्। हो, यसमा कार, किन भन्दा यिनी अरू सबै भेहिकलका यातायातका यिनीहरू पार्ट्सहरू हुन्। यो कार भनेको पार्ट होइन, बडी नै भयो सबै है। आमको विपरीतार्थ शब्द कुन हो भनेको छ। खास, एक, साधारण, सम्पूर्ण भनेको छ। त्यहाँ असाधारण हुनपर्ने, साधारण भएछ साथीहरू, त्यहाँ असाधारण गराउनुलाई है त। असाधारण विपरीतार्थक भनेपछि विपरीत उल्टो भनेको आम भनेको साधारण हो भने यसको उल्टो असाधारण हो है, असाधारण भन्नु होला। 35मा हेर्नुहोस्, 460 को 25% कति हुन्छ भनेको छ। ल हेर्नुहोस्, 460 को 25% कति हुन्छ हेर्नुहोस् त साथीहरू। 460 को 25% भनेको 460 इन्टु 25, पर्सेन्ट हटाउन पर्यो नि, त्यही भएर 100 गर्नु होला। 25 एक जा 25, 25 चौको 100, 460, 460 अपन 460, 460 अपन 4 भनेको 4 एक जा 4, 4 15 जा 115। 115 कहाँ छ? सीमा छ 115। तपाईँहरूले पहिले गरिसक्नु भएको छ, त्यो कारणले गर्दा तपाईँलाई हेर्न सजिलो हुन्छ। दुईवटा सङ्ख्या तेस्रो सङ्ख्याभन्दा 20 र 50%ले ठुला छन् अरे। दुईटा सङ्ख्या तेस्रो भन्दा 20 र 50ले ठुला छन् भने ती सङ्ख्या बिचको अनुपात कति हुन्छ भनेको छ। 20 र 50ले ठुला छन्, ल भन्नुहोस् त, 20ले ठुलो छ भनेपछि यो 120 भयो रेसियो है त। 20ले ठुलो छ नि त, 20%ले ठुलो छ 120, 50ले ठुलो छ 150। ल भन्नुहोस्, अब काट्नु 0 0, 12 बाई 15, 4 तिया 12, 3 के अरे 3 चौको 12, 3 पञ्चे 15, 4:5 कहाँ छ? 4:5 एमा छ। 100मा जोड्ने है, ठुला छन् भनेपछि 100मा जोड्ने। दुईवटा सङ्ख्याहरू तेस्रो भन्दा क्रमशः 20 र 50ले ठुला छन् भनेपछि 120, 150, 0 0 काट्यो, 12 अपन 15, अनि तपाईँले 3ले काट्नुहोस्, 3 चौको 12, 3 पञ्चे 15, 4:5, 4:5 आन्सर। ल 37 को हेर्नुहोस्, श्रेणी पुरा गर्नुहोस् भनेको छ। 8, 27, 64, 125, हेर्नुहोस् है, अनि 125 वाट भनेको छ, 37343 भनेको छ। यो भनेको 2 को किप हो, यो 3 को किप हो, यो 4 को किप हो, यो 5 को किप हो भनेको 2 इन्टु 2 इन्टु 2 भनेको 8 हुन्छ, 3 इन्टु 3 इन्टु 3 27 हुन्छ, 4 इन्टु 4 इन्टु 64 हुन्छ, यो 5 को क्युब हुन्छ। अब आउने भनेको 6 को क्युब, 6 इन्टु 6 इन्टु 6, 6 छक्का 36, छक्का 216। कता छ 216? B number answer. ल, उपयुक्त विकल्प रोजेर म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। 1 2 4 2 3 5 5 17 वाट। ल लेख्नुहोस्, म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त यहाँ, यो 1 को क्युब प्लस 2 को स्क्वायर कति हुन्छ? 1 को क्युब 1 भयो, 2 को स्क्वायर 4 गरेर 5 भयो। यसको क्युब गर्ने, यसको स्क्वायर गर्ने, क्युब गर्ने, स्क्वायर गर्ने, क्युब गर्ने, स्क्वायर गर्ने। ल अनि जोड्ने, जोड्नुहोस् त। ल ए 2 को क्युब भनेको 2 दुनी 4 दुनी 8, 2 को क्युब प्लस 3 को स्क्वायर भनेको 8 प्लस 9 बराबर 17, ठिक छ। भनेपछि 4 को क्युब भनेको 4 को क्युब प्लस 5 को स्क्वायर, 4 को क्युब भनेको 4 चौको 16 चौको 64 प्लस 5 को स्क्वायर भनेको 25, यो जोड्दा कति भयो त भन्दा 60 80 89, 89 भयो। यसको आन्सर बी भयो। तपाईँले लेख्नुभएको आन्सर ठिकै छ, बी भन्नुभएको छ। ल ओके, अगाडि बढौँ। यदि P is to Q 2 is to 3 छ, Q is to R 3 is to 4 छ भने PQR कति हुन्छ भनेको छ। ल हेर्नुहोस् त, PQR भनेपछि पहिला PQR लेख्नु होला, यहाँ 2 र 3 लेख्नु होला, QR भनेको 3 र 4 लेख्नु होला, जहाँ खाली हुन्छ सार्ने, यहाँ 3 सार्नु होला, यहाँ 3 सार्नु होला, 2 तिया 6 इन्टु गर्नुहोस्, 2 तिया 6, 3 तिया 9, 4 तिया 12, फेरि 3ले काट्नुहोस्, 3 दुनु 6, 3 तिया 9, 3 चौको 12, 2 is to 3 is to 4, 2 is to 3 is to 4, यसरी याद गर्ने है। यता खाली जुन हुन्छ त्यही नजिकैको सार दिने, खाली भएको नजिकैको सार दिने। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार अनुमति पत्रका लागि लिने परीक्षाको पूर्णाङ्क कति हुन्छ? 100 हुन्छ, 125 हुन्छ, होइन 200 हुन्छ, 150 हुन्छ। ल अनुमतिका लागि लिने परीक्षाको पूर्णाङ्क भनेको कति हुन्छ? पक्कै पनि साथीलाई थाहा छ, 100 नै हुन्छ। तलका मध्ये कुन इनपुट डिभाइस अन्तर्गत पर्दछ? इनपुट मोनिटर, प्रिन्टर, स्क्यानर। ल भन्नुहोस् कुन पर्छ? ल स्क्यानर पर्छ, ठिक छ, ओके स्क्यानर पर्छ है त। इनपुट डिभाइस, अरू सबै के हो त? यो आउटपुट डिभाइस हो। Speaker, monitor, printer output device हुन्। विद्यालय तहमा सफ्टवेयरलाई उपयोग गर्न कुन कुरा उपाय अवलम्बन गर्नुपर्छ भन्छ। यहाँ डी नम्बर छुटेको छ साथीहरू, यसलाई तपाईँले हेर्नु होला। सी नम्बरसम्म ठिक छ, डी नम्बर छैन, यहाँ अप्सनमा छैन, तपाईँ इन्कम्प्लिट छ है। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न निर्देशक समितिको काम कर्तव्य अधिकार मित्र तलका मध्ये कुन हो भनेको छ। कुन हो त काम भन्दाखेरि शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने पनि हो, मन्त्रालय निकायसँग समितिहरूलाई मार्गदर्शन गर्ने पनि हो, समितिलाई मार्गदर्शन गर्ने भनेको आएका समस्या समाधानका निमित्त मार्गदर्शन गर्ने पनि हो, माथिका सबै। ल शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ भनेको छ। यसको सचिव रहन्छ शिक्षा मन्त्रालयको। 44 को ए। 45मा हेर्नुहोस्, विद्युतीय कारोबार ऐन 2063 अनुसार झुटा बेहोरा वा सूचना दिने निजलाई कस्तो सजाय हुने कुरा छ भनेको छ। यो भन्नु त कस्तो सजाय हो साथी हो? ल 3 महिनादेखि 5 महिना 1 लाख रुपियाँ र जरिमाना 2 वर्ष कैद, 1 वर्षदेखि 5 वर्ष कैद, 6 महिनादेखि 2 वर्ष कैद। ल लेख्नुहोस् कस्तो सजाय, ल लेख्नुहोस्। ल यो भनेको 1 लाखसम्म जरिमाना, 1 लाखसम्म जरिमाना र 2 वर्ष कैद वा दुवै सजाय हो है। वर्तमान संविधानले आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय खोल्ने, शैक्षिक संस्था खोल्ने, सञ्चालन गर्ने हक कसलाई प्रदान गरेको छ? प्रत्येक विद्यालयलाई होइन, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नागरिकलाई पनि होइन, प्रत्येक नागरिक र समुदायलाई होइन, प्रत्येक नेपाली समुदायलाई हो। प्रत्येक नेपाली समुदायले धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था छ, त्यसमा उल्लेख गरेको छ है त। ल प्रत्येक नेपाली समुदायले मातृभाषामा विद्यालय खोल्न पाउने भनेर उपधारा 5 मा छ, यो जान्नु होला। 47मा हेर्नुहोस्, शिक्षा ऐन 2028 कुन मितिमा जारी भयो होइन? 28 जारी गर्दाखेरि धौ भएको थियो, जारी गर्दा भयो धौ भनेर हामीले भनेको थियौँ नि। शिक्षा ऐन 2028 जारी गर्दा 5 को महिना भयो धौ, भयो धौ, भदौ है त, भदौ भन्छौँ हामीले। 24 घन्टा काम गर्दा काम गर्दा, त्यही भएर भदौको 24 गते। सामुदायिक विद्यालयका शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने कुरा उल्लेख छ? ल भन्नुहोस्।
सामुदायिक विद्यालयका शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने व्यवस्था रहेको छ भनेको छ। लेख्नु त साथीहरू, 1 महिना, 2 महिना, हैन, 3 महिना अनि 4 महिनामा एकपटक। ल भन्नुहोस्। ल 3 महिनामा एकपटक है त, 3 महिनामा एकपटक भन्नुभएको छ, पक्कै पनि ठिक छ है। भने यो यसको चाहिँ पदावधि 2 वर्ष हुन्छ। पदावधि कति हुन्छ भन्दा 2 वर्ष हुन्छ। यसमा सदस्य बढीमा 11, सदस्य बढीमा 11 जना है, बढीमा 11 जना हुन् यसमा। तर संस्थागतमा फेरि कम्तीमा 7 जना है। संस्थागतमा कति त भन्दा कम्तीमा 7 जना सदस्य, 7 जना सदस्य भनेर जान्नु होला। 49मा जाउँ, हेर्नुहोस्। नोकरीको ज्येष्ठता बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भएर अध्यापन गरेको स्थायी शिक्षक नियुक्ति भई अध्यापन गरेको शिक्षकलाई प्रत्येक वर्षको कति अङ्क प्रदान गर्ने व्यवस्था भएको छ भनेको छ। ल भन्नु त। कति अङ्क हो ज्येष्ठता बापत? ल भन्नुहोस्। ल ज्येष्ठता बापत कति हो साथीहरू, ल भन्नुहोस् त। स्थायी नियुक्ति भएर अध्यापन गरेको भए 2.5, स्थायी भएको भए है त, अस्थायी गरेको भए 1.25 है त। ठिक छ, स्थायी भएको भए 2.5, अस्थायी भएको भए कति भन्दा 1.25 हो। र नोकरीको ज्येष्ठता बापत 35 अङ्क छ। यो नोकरी ज्येष्ठता बापत 35 अङ्क छ। ल अब हेर्नुहोस्, अन्तिम क्वेसन हेर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेदको 3 को दफा 11 को उपदफा 2 जमा स्थानीय तहका शिक्षा सम्बन्धी कतिवटा अधिकार छन्? ल भन्नुहोस्। 13वटा, 16वटा, 23वटा अनि 27वटा। ल लेख्नु त साथीहरू, लेख्नु त साथीहरू कतिवटा छन्? ल पक्कै पनि 23वटा अधिकार छन्, साथीहरूलाई थाहा छँदैछ है त। ल 23वटा अधिकार छन् साथीहरू, यो बुझ्नु होला। कतिवटा अधिकार छन् भन्यो भने 23वटा अधिकार छन्, यो जान्नु होला। ल ल साथीहरू, साथीहरूको जानकारीको लागि क्लासहरू धमाधम भइरहेका छन् साथीहरू, हैन? ल ल हेर्नुहोस् त, तपाईँलाई छुटसहित तपाईँलाई चाहिँ दुवै पत्र 3500 मा छ। ल अब टिचर टिमहरूको बारेमा साथीले देख्नु भएको छ हैन? आदरणीय गुरु पदमराज आचार्य हुनुहुन्छ, म छु साथीहरू शिक्षामा हैन, आइक्यूमा कुमार सर हुनुहुन्छ, जीकेमा सबिन सर हुनुहुन्छ र आइसिटीमा सृजन पौडेल सर हुनुहुन्छ। त्यसै गरी द्वितीय पत्रका सरहरू पनि यहाँ साथीले देखिराख्नु भयो है त। तपाईँहरूले समयमै भर्ना भएर ल हेर्नुहोस् त साथीहरू, प्रथम पत्रमा 2000, त्यसै गरी चाहिँ कम्बाइन लिनुभयो भने 3500 मा तपाईँलाई यो सुविधा छ। साथीहरूले जोइन गर्नुहोला हैन, यो अवसर नगुमाउनु होला साथीहरू भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। परीक्षा दिनुहोला। फेरि भोलि हामी नयाँ सेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.